नमस्ते सम्पूर्णमा, म अजय कुमार केसी। आज पनि म तपाईहरु समक्ष फेरि नयाँ र इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित भइसकेको छु। सो तपाईहरुले आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईहरुले माथिको थम्बनेल, हाइलाइट्स अनि टाइटलबाट थाहा पाइसक्नुभयो। आज चाहिँ म विशेष गरी तपाईहरुले आफ्नो बच्चाहरूलाई यो गर, त्यो गर, उठ, बस जसरी भनिरहनु भएको छ, हो बच्चा सानो भइन्जेल मान्छ, एकदम सही कुरा हो। तर तपाईले भनिरहनु भएको हुन्छ, बाबु चुरोट तमाखु, चुरोट बिडीहरू केही पनि नखा भन्नुहुन्छ। त्यो भन्नको लागि त आमा बुवा पनि ले नि त चुरोट तमाखु खान भएन नि त। अनि तपाईहरू भनिरहनु भएको छ जाँड रक्सी खान हुँदैन, कुलतमा लाग्न हुँदैन भनिरहनु भएको छ। त्यो छोराछोरी नलाग्नको लागि त तपाईहरूले आफूले पनि त खान नहुने होला नि त। आफू चाहिँ मजाले खाइदिने अनि छोराछोरीलाई चाहिँ नखाऊ, यस्तोमा लाग्न हुँदैन भनेर कहिले मान्छ? यदि तपाईहरूले छोराछोरीलाई असल मान्छे बन्नुपर्छ, असल व्यक्ति बन्नुपर्छ, सबैले मान्ने गुन्ने हुनुपर्छ भनेर तपाईहरू भनिरहनु भएको छ भने ती आमा बाबुहरू पनि त असल हुनुपर्ने होला नि त, सबैले मान्ने गुन्ने हुनुपर्ने होला नि त, जेनदार हुनुपर्ने होला नि त। अनि बल्ल त छोराछोरी असल गन्ने मान्ने असल व्यक्तित्व हुन चाहन्छ, हुन सक्छ। यदि ती बाबुआमाले सबै कुराहरू राम्रो मात्रै भनिरहेका छन् तर आफू चाहिँ गलत गरिरहेका छन्, गलत कुकार्य गरिरहेका छन् भने तपाईले यदि बुझ्नुहोस्, सुनेको भरमा मान्छेले 15 देखि 20% मेमोराइज गर्न सक्छ भने देखेको भरमा, जसरी हामी फिल्म हेर्छौँ, तपाईले पनि फिल्म देखाइरहनु भएको हो आफ्नो सन्ततिहरूलाई। आमा बुवाहरूले आफू चाहिँ नराम्रो गर्ने, छोराछोरीलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने, आफू चाहिँ कुलतमा लाग्ने, छोराछोरीहरूलाई चाहिँ कुलतमा फस्न हुँदैन है भन्ने, त्यो गर्नु भनेको तपाईले असल चरित्र, तपाईले मात्रै नभइकन जति पनि आमा बुवाहरूले त्यो गर्नु भनेको आफ्नो असल चरित्रलाई फिल्ममा उतार्नु हो, पर्दामा उतार्नु हो। मैले अघि नै भनिसकेँ, सुनेको कुरा सम्झिनको लागि 10-15% 20% सम्झिन्छ, तर जुन कुरा हामीले फिल्म रूपमा पर्दामा हेऱ्यौँ भने त्यो कुरा हामीले सुनेको भन्दा धेरै गुणा बढी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। 75 देखि 80% सम्म हामी त्यो व्यवहारमा लागू गर्न सक्छौँ, सम्झिन सक्छौँ, त्यही कुराहरूलाई हामीले प्रस्फुटन गर्न सक्छौँ, भन्न सक्छौँ। त्यही भएको हुनाले तपाईँहरू नभइकन जति पनि आमा बुवा गार्जेनहरू हुनुहुन्छ, यदि आफ्नो सन्ततिहरूलाई, आफ्ना सन्तानहरूलाई राम्रो बाटोमा ल्याउनु छ भने तपाईँहरूले पनि राम्रो काम गर्नै पर्ने हुन्छ। आजैदेखि नराम्रो काम छोडिदिनुहोस् अनि बल्ल तपाईँको सन्ततिले पनि तपाईँले भनेका कुराहरू स्मरण गर्न थाल्छन्, मान्न थाल्छन्, तपाईँ जस्तै हुँ भन्ने खोज्छन्। यदि तपाईँको परिवारमा अथवा कुनै गार्जेनको परिवारमा चाहिँ एउटा आर्मी भएको छ, आर्मी हुनुहुन्छ मानौँ उदाहरणको लागि भने त्यो तपाईँको सन्तति पनि आउँदा दिनहरूमा भविष्यमा आर्मी नै बन्न चाहन्छ, ऊ एउटा ठेदार बन्न सक्दैन। तपाईँ डाक्टर हुनुहुन्छ, एउटा गार्जेन चाहिँ डाक्टर हुनुहुन्छ भने डाक्टर भएको बुवाको छोराछोरी कहिले पनि एउटा श्रमिक बन्न सक्दैन, ऊ डाक्टरै बन्न चाहन्छ। ऊ डाक्टरै बन्नको लागि दिनानुदिन ऊ रहिरहन्छ, बसिरहन्छ, उसको सोचाइ नै त्यही हुन्छ। त्यही भएको हुनाले ऊ पछि डाक्टरै बन्छ। यदि कुनै परिवारमा गार्जेनमा चाहिँ गार्जेनको सबभन्दा प्रमुख व्यक्ति चाहिँ अलिकति कुलतमा फस्नु भएको छ, अलिकति नराम्रो काम गर्नुहुन्छ, अलिकति अरूलाई दुःख दिनुहुन्छ भने उसको सन्ततिले नै गर्ने त्यही नै हो। लेखेर राख्नुहोस्, आजै लेखेर राख्नुहोस्, गर्ने त्यही नै हो। त्यही भएको हुनाले तपाईँहरूले यो नगरोस् भन्नको लागि सन्ततिहरूको लागि राम्रो गर्नुहुन्छ भने तपाईँहरूले आफू राम्रो बन्नै पर्ने हुन्छ। तपाईँ आफ्नो नराम्रो कुकार्यहरू छ भने त्यसलाई त्याग्नै पर्ने हुन्छ। अनि बल्ल आफ्नो सन्ततिहरू आफ्नो जुन लेभल अनुसार भन्नाले आफ्नो सोचाइमा चाहिँ परिवर्तन गर्न सक्छन् र आफ्नो भविष्यमा एकदम उज्जवल बनाउनको लागि प्रेरित गर्न सक्छन्, प्रेरित हुन्छन् भन्ने मेरो पूर्ण आशा रहेको छ। जुन कुरा तपाईँहरूलाई पनि मेरो कुराले केही राम्रो क्षणहरू बदल्नेछ भन्दै पूर्ण विश्वास लिँदै म आजको एपिसोडबाट म बिदा हुन्छु। धन्यवाद।